हो गाइज हो, महिनाको 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, महिनाको 1 लाख, महिनाको 50,000 युट्युबबाट कमाउँछु है म, युट्युबबाट कमाउँछु भन्ने कुरा चाहिँ भिडियोमा आइरहेको, मैले पनि हेरिरहेको भिडियो हो होइन। अनि तपाईँहरूलाई पनि त्यस्तो भिडियो हेर्नु भएको छ होला, ए यति लाख रुपियाँ कमाएको छ अरे यसले, मैले यति लाख रुपियाँ कमाएँ, मैले युट्युबबाट यति निकालेँ भनेर सबले भिडियो बनाइरहेको हुन्छ नि त। अनि मलाई चाहिँ त त्यो वाहियात होला यार, कसले दिन्छ यत्रो 4 लाख 5 लाख रुपियाँ महिनामा, युट्युबले कहाँबाट ल्याएर दिन्छ, अनि ए वाहियात होला जस्तो मलाई लाग्थ्यो होइन। तर गाइज वाहियात होइन, यो रियल हो। रियल मान्छेले युट्युबबाट लाखौँ कमाउँछन्, यो 100% रियल हो होइन। म तपाईँहरूलाई प्रुफ देखाउँछु होइन। अनि मलाई चाहिँ स्योर भयो कि ए हो यति कमाउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई स्योर भएर म तपाईँहरूलाई चाहिँ एउटा लाइभ प्रुफ देखाउँदैछु होइन। अनि च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। अनि तपाईँहरूले पनि बुझ्न चाहनुहुन्छ भने लास्टसम्म स्किप नगरेर हेर्नु होला होइन। अनि युट्युबबाट कसरी पैसा कमाउँदो रहेछ लाखौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ अब नयाँ युट्युबर साथीहरूलाई झन् एकदम बेनिफिट हो होइन। अनि अब मोनिटाइजेसन भएको छैन, हुँदैछ भन्ने साथीहरूको लागि पनि एकदम बेनिफिट हो होइन। अनि जुन अब व्यक्तिहरूले युट्युब गर्नुभएको छैन उहाँहरूको लागि पनि एउटा मोटिभेसनको भिडियो हो है। लास्टसम्म हेरेर साथ दिनु होला। अब म तपाईँहरूलाई चाहिँ एउटा बोर्डमा लिएर जान्छु है त, बोर्डमा देखाउने छु म तपाईँहरूलाई है त, कसरी पैसा कमाउँछ युट्युबबाट लाखौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बोर्डमा लगेर देखाउँछु। अब बोर्डतिरै जाउँ है त। गाइज मेरो बोर्ड चाहिँ यही हो होइन। अब मेरो टेक्निकल च्यानल त होइन होइन, मेरो ब्लग च्यानल हो होइन। अनि अब यो कुरा चाहिँ सेयर गर्न मन लाग्यो कि मलाई, अब लाखौँ कमाउँछन् भन्ने कुरा चाहिँ कतिले फेक हो भनिरहेको हुन्छ नि त, त्यस कारणले म चाहिँ सेयर गर्न मन लागेको कारणले मैले चाहिँ यसलाई व्हाइट पेपरलाई बोर्ड बनाएको छु होइन। अब यति एउटा भिडियो बनाउनलाई के बोर्ड किनेर ल्याउनु भनेर अब बजेट पनि छैन नि त अहिले, त्यस कारणले मैले चाहिँ यहाँ बोर्ड यो बोर्ड हो, बोर्डमा ध्यान दिनु होइन। जस्तै मैले भन्न खोजेको पैसा कुरा चाहिँ अब यो युट्युब भइहाल्यो होइन। अनि यो रेभिन्यू भनेको डलर हो है, यो रेभिन्यू भनेको डलर हो। जस्तै रेभिन्यू अब युट्युबको भाषामा रेभिन्यू भन्छ होइन, अनि हाम्रो भाषामा चाहिँ पैसा र डलर भनिन्छ होइन। अनि त्यस कारणले अब यो रेभिन्यू भनेको डलर भइहाल्यो है। अब यो यसमा रेभिन्यू पर 1K views, अब 1000 भ्युजमा कति पैसा आउँछ, कति डलर आउँछ त है। अब जस्तै 1000 भ्युजमा यहाँ 51 पैसा आयो होइन। यो 51 पैसा डलर हो गाइज है, यो डलर हो। म तपाईँलाई यो कसरी आउँछ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर होइन। अब यो मेरो भिडियोमा चाहिँ एउटा भिडियोमा 51 पैसा आएको छ क्या, 1000 भ्युजमा 51 पैसा। जस्तै अब त्यो भिडियो चाहिँ भ्युवरहरूले कतिको हेर्नु भएको छ, जस्तै 4 मिनट, 5 मिनट, 6 मिनट कति ड्युरेसनमा हेर्नु भएको छ त्यो अनुसारले रेभिन्यू जेनेरेसन हुन्छ क्या, रेभिन्यू दिन्छ त्यही कारणले। अब मेरो यो भिडियोमा चाहिँ 51 पैसा आएको भिडियोमा चाहिँ एकजनाले किनभने 5 मिनट हेरेको थियो क्या, 5 मिनट हेरेको थियो, त्यस कारणले यसमा 51 पैसा आएको थियो होइन। अब रेभिन्यू भन्ने कुरा त तपाईँले बुझिसक्नुभयो है, रेभिन्यू भन्ने कुरा, रेभिन्यू भनेकै डलर हो है। अब 1000 भ्युजमा 51 पैसा आएको थियो है। अब म तपाईँहरूलाई अब 2 लाख भ्युजको कुरा गर्दैछु है। 2 लाख भ्युजमा कति आउँछ त भन्ने कुरा चाहिँ म तपाईँलाई सेयर गर्दैछु।
2 लाख।
अब 2 लाख भयो, 2 लाख भयो है। 2 लाख भ्युजमा अब 51 पैसा रेभिन्यू छ भने 1000मा 51 पैसा आयो है। अब 2 लाखमा कति आउँछ त? अब 2 लाखमा यसो 51 पैसाले भाग गर्दाखेरि बराबर 102 डलर, 102 डलर आउँछ एउटा भिडियोमा। एउटा भिडियोमा 102 डलर आयो है। अब 2 लाख भ्युज गएको, 2 लाख भ्युज गएको भिडियोमा 51 पैसा डलरमा अब टोटल गर्दाखेरि 102 डलर आयो है। एउटा भिडियोमा 102 डलर आयो भने अब तपाईँले 30 महिनामा 30वटा भिडियो हाल्नुभयो है। अब 102 डलर इन्टु 30 दिन, 30 दिन। अब यो 30 दिनमा अब तपाईँले एभ्री डे एउटा एउटा भिडियो हाल्नुभयो भने 30वटा भिडियो हुन्छ। 30वटा भिडियोमा अब 102 डलरले तपाईँको टोटल के हुन्छ भने 3060 डलर, 3060 डलर हुन्छ महिनामा है। 3060 डलर हुन्छ महिनामा। अब यो त डलर हो। अब 3060 डलरमा अब नेपाली कन्भर्ट गर्नु पऱ्यो है गाइस यसमा। अब यो त युएस डलर भयो, यो डलर भयो होइन। अब डलरमा अब 1 रुपियाँको बराबर एक डलर बराबर नेपाली अहिलेको तुलनामा 135 राखौँ है, 135 रुपैयाँ, 135 रुपैयाँ। अब यसलाई अब 135ले इन्टु गर्नु पर्यो। इन्टु गर्दाखेरि 4,13,100 रुपैयाँ। यो नेपाली हो है, यो 4 लाख यसरी आउँछ गाइज होइन। यसरी अब 4 लाख रुपियाँ चाहिँ दुई लाख भ्युजहरू कन्टिन्यू गयो भने अब 30 दिनमा 4 लाख रुपियाँ कमाउन सफल हुन्छ एउटा युट्युबर होइन। अब यसरी आउँछ गाइज होइन। म अब तपाईँहरूलाई यो त 2 लाखको मैले देखाएँ होइन, अब 2 लाखको देखाएँ। अब म तपाईँहरूलाई 20,000को देखाउँछु है त। अब 20,000, अब जस्तो 20,000 भ्युज जानेले महिनामा कति कमाउँछ त भन्ने कुरा चाहिँ म देखाउँछु है त। अब यो चेन्ज गर्नुपर्ने हुन्छ, अर्को चेन्ज गरेर देखाउँछु है त गाइज। अब फेरि बोर्डमा आइसकेको छु म होइन। अनि यो 20,000 भ्युज गयो भने, एउटा भिडियोमा 20,000 भ्युज गयो भने महिनामा कति कमाउँछ त भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। अब बोर्डमा हेर्नु होला है। अब यो युट्युबर भइहाल्यो। यो 20,000 भ्युज है, 20,000 भ्युज गयो भने एउटा भिडियोमा अब 20,000 भ्युज गयो है। अब रेभिन्यू $0.51, यो पैसा हो है। 51 पैसा भयो भने 1K भ्युजमा है गाइज, 1K भ्युजमा रेभिन्यू 51 पैसा भयो भने 20,000मा अब भागा 0.51 पैसा डलर पैसा है। अब बराबर $10.2 पैसा हुन्छ होइन। अब यसलाई $10 नै मानौँ न, $10 मानौँ है, $10। अब एउटा भिडियोमा $10 आयो भने अब महिनामा त 30 दिन हुन्छ, अनि 30वटा भिडियो होइन। अब 30वटा भिडियो हालौँ न, 30वटा भिडियो होइन। अब 30वटा भिडियो भन्यो भने अब एउटा भिडियोमा $10 आयो भने 30वटा भिडियोमा त 300 आउँछ, $300। अनि $300 आउने हो गाइज महिनाभरिमा है। अब 20,000 भ्युज गयो भने अनि महिनामा 30वटा भिडियो हाल्नुभयो भने 30वटा भिडियो नै 20,000मा गयो भने तपाईँको महिनामा $300 आउने भयो, $300 होइन। अब नेपालीमा कन्भर्ट गरौँ यो $300लाई। अब $300 है। अब नेपालीमा अहिले एक डलरको 135 रुपियाँ छ होइन, 135 नेपाली। अब इन्टु यसलाई कन्भर्ट गर्दाखेरि 40,500
नेपाली। त्यो डलर लेख न त्यहाँ के।
रुपैयाँ। यो 40,500 रुपियाँ महिनामा आउँछ गाइज है। 20,000 भ्युज गयो भने, 20,000 भ्युज गयो र रेभिन्यू 1,000 भ्युजमा 51 पैसा भयो भने तपाईँको 40,500 रुपियाँ महिनामा आउँछ। यस्तो छ गाइज है। अब महिनामा दिनमा 20,000, एउटा भ्युज चाहिँ 20,000 गयो भने महिनामा 30वटा भिडियो हाल्नु हो भने 300 रुपियाँ, महिनामा 300 रुपियाँ, $300 चाहिँ आउँछ होइन। अनि $300 चाहिँ नेपालीमा कन्भर्ट गऱ्यो भने 40,500 रुपियाँ चाहिँ कमाउन सकिन्छ मजाले। यो युट्युबलाई चाहिँ पार्ट टाइम गराउनुपर्छ क्या, पार्ट टाइम, ठ्याक्कै पार्ट टाइम राख्ने, 10 मिनट 12 मिनटको भिडियो बनाउने, 8-9 मिनटको भिडियो बनाउने, अनि पार्ट टाइमको रूपमा गर्नुभयो भने महिनामा पार्ट टाइममा पनि तपाईँले 40,000, 30,000, 40,000, 50,000 मजाले कमाउन सक्नुहुन्छ होइन। अनि मलाई चाहिँ पहिला लाग्थ्यो क्या, ए यो फेक होला जस्तो लाग्थ्यो, त्यस कारणले चाहिँ मलाई चाहिँ अहिले अब रियलै हो जस्तो होइन कि रियलै हो, त्यस कारणले मैले चाहिँ भिडियो बनाएको होइन, भिडियो बनाउनको लागि चाहिँ बनाएको होइन, यो रियल हो भनेर तपाईँहरूलाई पनि भिडियोमा युट्युबमा कन्टिन्यू लाग्नुहोस् र कन्टिन्यू भिडियो बनाउनुहोस् र मोनिटाइजेसन गर्नुहोस्, मोनिटाइजेसन गरेर डलर कमाउनुहोस् भन्न चाहन्छु है त। अनि मेरो पनि छिट्टै मोनिटाइजेसन भएर पनि अब यता $100 पुर्याउनु पर्ने हुन्छ, $100 पनि छिट्टै पुग्दैछ, $100को पनि तपाईँहरूलाई भिडियो आउनेछ, त्यतिन्जेल आउँदैछ भन्न चाहन्छु। ल अब अहिलेसम्मको लागि भिडियो हेरिदिनु भयो, thank you so much. र भिडियो हेरेर केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, र बुझ्नु भएको छ भने युट्युबलाई कन्टिन्यू गर्नु होला भन्न चाहन्छु। Thank you so much, bye bye. Next भ्लगमा भेटौँला है त।